नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा प्रिपोजिसन अव्ययको बारेमा सिक्दैछौँ। प्रिपोजिसन भनेको शब्द हुन् जसले वाक्यमा स्थान प्लेस, समय टाइम, दिशा डिरेक्सन, तरिका म्यानर, कारण रिजन र सम्बन्ध रिलेसन देखाउँछ। यो भिडियोमा हामी चारवटा कुराहरू बुझ्नेछौँ। नम्बर 1, प्रिपोजिसन के हुन्? नम्बर 2, सबैभन्दा बढी प्रयोग हुने प्रिपोजिसन र तिनको अर्थ। नम्बर 3, प्रिपोजिसन सही तरिकाले प्रयोग गर्ने उपाय। नम्बर 4, प्रिपोजिसन प्रयोग गर्दा गरिने सामान्य गल्तीहरू। यदि तपाईँ आफ्नो अङ्ग्रेजी बोल्ने र लेख्ने क्षमता सुधार गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आशा छ यो भिडियो तपाईलाई सहयोगी हुनेछ। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सनुहोला। सो आज क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. सबैभन्दा पहिला हामी सिक्दैछौँ प्रिपोजिसन अफ प्लेस, स्थानका सम्बन्धमा। जस्तो प्रिपोजिसन स्थानमा चाहिँ कसरी प्रयोग हुन्छ त भन्ने कुरा जारी राखौँ। पहिलो रहेको छ इन। इन भनेको नेपाली अर्थ हुन्छ भित्र। इन भनेको भित्र। जस्तो इनको प्रयोग गरौँ। इन के हो त? एउटा प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तो the books are in the bag. The books are in the bag. किताबहरू झोलाभित्र छन्। झोलाभित्र छन्, स्थान झोलाभित्र छन् भनेर चाहिँ भन्नु पर्यो भने इनको प्रयोग गरिन्छ। The books are in the bag. किताबहरू झोलाभित्र छन्। ओन, ओन भनेको माथि। ओन भनेको के हो त? माथि। ओन पनि के हो त? एउटा प्रिपोजिसन हो। जस्तो ओनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The phone is on the table. टेबलको माथि छ नि त, हो। टेबलको माथि भएको कारणले ओनको प्रयोग हुन्छ है त। On the table. The phone is on the table. Phone table माथि छ। एट, एट भनेको मा। एट भनेको के हो त? मा। जुन स्थान जनाउन छ, स्थान जनाउनका लागि चाहिँ एटको प्रयोग गरिन्छ। एट पनि के हो त? एउटा प्रिपोजिसन हो। जस्तो एटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। She is at the station. She is at the station. उनी स्टेसनमा छिन्। जुन स्टेसन भनेको के हो त? स्थान हो। सो स्थान जनाउनका लागि एटको प्रयोग गरिन्छ। So she is at the station. उनी स्टेसनमा छिन्। बाई बिसाइड भनेको छेउमा। बाई बिसाइडको नेपाली अर्थ हुन्छ छेउमा। बाई बिसाइड पनि एउटा के हो त? प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। He is sitting by me. He is sitting by me. उनी मेरो छेउमा बसेका छन्। उनी मेरो छेउमा बसेका छन्। बाई बिसाइड भनेको छेउमा। अन्डर, अन्डर भनेको मुनि। अन्डर भनेको के हो त? मुनि। अन्डर पनि एउटा के हो त? प्रिपोजिसन हो। अन्डरको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The cat is under the chair. The cat is under the chair. बिरालो कुर्सी मुनि छ। सो अन्डर के हो त? केही चिजको तलपट्टि छ भने अन्डरको प्रयोग गरिन्छ है त। So the cat is under the chair. बिरालो कुर्सी मुनि छ। ओभर, ओभर भनेको माथिबाट। ओभर भनेको के हो त? माथिबाट। ओभर पनि एउटा के हो त? प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The plane is flying over the city. The plane is flying over the city. विमान सहर माथिबाट उडिरहेको छ। ओभर भनेको माथिबाट। ओभर। बिट्विन, बिट्विन भनेको बिचमा। बिचमा भनेर चाहिँ भन्नु पर्यो भने बिट्विन। बिट्विन पनि के हो त? एउटा प्रिपोजिसन हो। यो प्रिपोजिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The school is between two parks. The school is between two parks. विद्यालय दुई पार्कहरू बिचमा छ। सो बिट्विन भनेको के हो त? बिचमा। बिट्विन। बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। बिहाइन्ड भनेको के हो त? पछाडि। बिहाइन्ड पनि के हो त? एउटा प्रिपोजिसन हो। यो प्रिपोजिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The car is behind the house. The car is behind the house. गाडी घरको पछाडि छ।
The car is behind the house. Behind भनेको पछाडि। In front of, in front of भनेको अगाडि। इन फ्रन्ट अफ भनेको के हो त? अगाडि। इन फ्रन्ट अफ पनि के हो त? एउटा प्रिपोजिसन हो। प्रिपोजिसनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The shop is in front of the bank. The shop is in front of the bank. पसल ब्याङ्कको अगाडि छ। सो इन फ्रन्ट अफ भनेको अगाडि। इन, इन भनेको भित्र अथवा मा। जुन समयलाई जुन बताइन्छ नि, यो समयमा को बारेमा बताउँदाखेरि चाहिँ इनको प्रयोग गरिन्छ। सो इन भनेको भित्र अथवा मा। जस्तो इक्जाम्पल इन, इन पनि के एउटा प्रिपोजिसन हो। जस्तो यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। I was born in 2000. I was born in 2000. म 2000 मा जन्मिएको हुँ। I was born in 2000. On भनेको मा। ओनको प्रयोग गरेर एउटा समय अनुसार जुन समयलाई जुन बताइन्छ, स्थान समयलाई चाहिँ बताइन्छ, जुन ओनको प्रयोग हुन्छ। ओन पनि के एउटा प्रिपोजिसन हो। जस्तो the meeting is on Monday. The meeting is on Monday. बैठक सोमबार छ। The meeting is on Monday. At, at भनेको मा। एट समयको बारेमा बताउँदाखेरि पनि एटको प्रयोग गरिन्छ। जस्तै we will meet at 5 PM. We will meet at 5 PM. हामी बेलुका 5 बजे भेट्नेछौँ। सो एट भनेको मा। एट पनि के हो त? प्रिपोजिसन हो। बाई, बाई भनेको भन्दा अगाडि। यसले पनि समयको बारेमा बताउनका लागि प्रयोग गरिन्छ यो प्रिपोजिसन। बाई पनि एउटा प्रिपोजिसन हो। बाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। Finish your work by tomorrow. Finish your work by tomorrow. तिमीले भोलिसम्म काम सक्नुपर्छ। बाई भनेको भन्दा अघि। बिफोर, बिफोर भनेको अघि। बिफोर पनि एउटा के हो त? प्रिपोजिसन हो। यसले समयको बारेमा बताउँछ। जस्तै example, come before 8 AM. Come before 8 AM. बिहान 8 बजे अघि आऊ। Come before 8 AM. After, after भनेको पछि। आफ्टर पनि के हो त? एउटा प्रिपोजिसन हो। यसले पनि समयको बारेमा बताउँछ। जस्तै example, we will go after lunch. We will go after lunch. हामी खानापछि जानेछौँ। We will go after lunch. To, to भनेको तर्फ। कुनै पनि दिशा निर्देशन गर्दछ, केही कुराहरूको बारेमा बताउँछ भने चाहिँ जुन टुको प्रयोग गरिन्छ, टु पनि के हो त? प्रिपोजिसन हो। टुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। टु भनेको तर्फ। जस्तै he went to the market. He went to the market. ऊ बजारतर्फ गयो। He went to the market. ऊ बजारतर्फ गयो। टु भनेको तर्फ। इन्टु, इन्टु भनेको भित्र। यसले पनि के हो एउटा डिरेक्सन गर्छ, दिशा निर्देशन चाहिँ गर्दछ। सो इन्टु पनि एउटा के हो त? प्रिपोजिसन हो। इन्टुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। जस्तै she went into the room. She went into the room. उनी कोठाभित्र गइन्। She went into the room. On to, on to भनेको माथि। अन टु पनि के हो त? प्रिपोजिसन हो। यसले पनि डिरेक्सन गर्दछ, यसले पनि दिशा निर्देशन गर्दछ। जस्तै अन टुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ। The cat jumped on to the table. The cat jumped on to the table. बिरालो टेबलमाथि हाम फाल्यो। अन टु भनेको माथि। आउट अफ, आउट अफ भनेको बाहिर। आउट अफ भनेको के हो त? बाहिर। आउट अफ पनि एउटा के हो त? प्रिपोजिसन हो। आउट अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। He walked out of the house. He walked out of the house. ऊ घरबाट बाहिर गयो। He walked out of the house. Towards, towards भनेको तिर। टुवर्ड्स पनि के हो त? एउटा प्रिपोजिसन हो। यसले पनि डिरेक्सन गर्छ, कुनै पनि दिशाहरूको बारेमा कुनै पनि निर्देशन गर्नु पर्यो भने टुवर्ड्सको प्रयोग गरिन्छ। जस्तै she run towards me. She run towards me. उनी मेरातिर दौडिन्।
उनी मेरातिर दौडिन्। She run towards me. Towards भनेको तिर। विथ, विथ भनेको सँग। विथ पनि एउटा के हो त? प्रिपोजिसन हो। यसले के के जनाउँछ त भन्दाखेरि प्रिपोजिसनले म्यानर, कज, रिजन जस्तो तरिका, कारण र कारणको सम्बन्धको बारेमा चाहिँ यी प्रिपोजिसनहरूले कामहरू गर्दछ। जस्तो विथ, विथको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। He writes with a pen. ऊ कलमले लेख्छ। He writes with a pen. ऊ कलमले लेख्छ। बाई, बाई भनेको द्वारा। बाई पनि के हो त? एउटा प्रिपोजिसन हो। बाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The letter was written by her. The letter was written by her. पत्र उनीद्वारा लेखिएको थियो। सो बाई भनेको के हो त? द्वारा। The letter was written by her. पत्र उनीद्वारा लेखिएको थियो। अबाउट, अबाउट भनेको बारेमा। अबाउट भनेको के हो त? बारेमा। अबाउट पनि एउटा प्रिपोजिसन हो। यसले के जनाउँछ त भन्दाखेरि म्यानर, कज एन्ड रिजन चाहिँ यसले बताउँछ। जस्तै example, tell me about your plan. Tell me about your plan. तिम्रो योजनाबारे मलाई भन। Tell me about your plan. तिम्रो योजनाबारे मलाई भन। Because of, because of भनेको को कारणले। Because of पनि एउटा के हो त? प्रिपोजिसन हो। यसले पनि के जनाउँछ त भन्दाखेरि म्यानर, कज एन्ड रिजनहरू बताउँछ। जस्तै example, the flight was delayed because of the rain. The flight was delayed because of the rain. वर्षाका कारण उडान ढिला भयो। The flight was delayed because of the rain. वर्षाका कारण उडान ढिलो भयो। Because of भनेको को कारणले। ड्यु टु, ड्यु टु भनेको को कारणले। ड्यु टु पनि एउटा के हो त? प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। हेरौँ। The game was cancelled due to bad weather. खराब मौसमको कारण खेल रद्द भयो। The game was cancelled due to bad weather. खराब मौसमका कारण खेल रद्द भयो। ड्यु टु भनेको को कारणले। लाइक, लाइक भनेको जस्तै। लाइक पनि के हो त? एउटा प्रिपोजिसन हो। लाइकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै he runs like a cheetah. He runs like a cheetah. ऊ चिताहा जस्तै दौडन्छ। He runs like a cheetah. Like भनेको जस्तै। अनलाइक, अनलाइक भनेको विपरीत। अनलाइक पनि के हो त? एउटा प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै example, unlike her sister she is quiet. उनको दिदीको विपरीत उनी शान्त छिन्। Unlike her sister she is quiet. उनको दिदीको विपरीत उनी शान्त छिन्। अनलाइक भनेको विपरीत। एज, एज भनेको जस्तै। एज पनि के एउटा प्रिपोजिसन हो। एजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। She works as a teacher. She works as a teacher. उनी शिक्षकको रूपमा काम गर्छिन्। एज भनेको जस्तै। Then, then भनेको भन्दा। Then भनेको के हो त? भन्दा। Then पनि के एउटा प्रिपोजिसन हो। देनको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। He is taller than me. He is taller than me. ऊ मभन्दा अग्लो छ। He is taller than me. Than भनेको भन्दा। इन्स्टेड अफ, इन्स्टेड अफ भनेको को सट्टा। इन्स्टेड अफ पनि के एउटा प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। Drink water instead of soda. Drink water instead of soda. सोडाको सट्टा पानी पिऊ। इन्स्टेड अफ भनेको सट्टा। अफ, अफ भनेको को। अफ के हो त? एउटा प्रिपोजिसन हो। यसले के जनाउँछ त भन्दाखेरि पोजिसन जनाउँछ। जस्तो अफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। The door of the house is open. The door of the house is open. घरको ढोका खुल्ला छ। सो अफ भनेको को। विथ, विथ भनेको सँग। विथ पनि एउटा के हो त? प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। A boy with a red hat in waiting. A boy with a red hat is waiting.
रातो टोपी लगाएको केटा कुर्दैछ। विथ भनेको सँग, विथ। फर, फर भनेको को लागि। फर भनेको के हो त? को लागि। फर पनि एउटा के हो त? प्रिपोजिसन हो। यसको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। जस्तै example, this gift is for me. This gift is for me. यो उपहार तिम्रो लागि हो। फर भनेको को लागि। अन्तिम छ टु। टु भनेको तर्फ। टु भनेको के हो त? तर्फ। टु पनि एउटा प्रिपोजिसन हो। टुको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ है त। He came to help me. He came to help me. ऊ मलाई मद्दत गर्न आयो। He came to help me. So guys, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.